लाइन्छ।
आफै फिट्दै, आफै लाँदै, ढुङ्गा पनि आफै ल्याउँदै, बालुवा पनि, अनि साह्रै दुःख भएको थियो। अनि म खालि अनि उहाँलाई सघाएको।
सकेको रहेछ। र यो ठाउँमा चाहिँ पानी पनि सुक्दैन नि त, त्यही भएर मैले सानो टुक्रा चाहिँ यो साल्पा पोखरीमा पनि ल्याएर राखिदिएको छु। हेरौँ कतिको राम्रो हुन्छ। यसरी एकदमै रमाइलो माछा हेर्नलाई।
के अरे मेयरहरू पनि आएर यति पहिलादेखि यति गरिदिएको भएदेखि धेरै राम्रो हुने थियो नि त, धेरै विकास हुने थियो। अब यो एउटा के अरे उदाहरण छ होइन, यो चाहिँ सबैको मस्तिष्कमा जाओस् होइन, सबैले।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ यो बाटोको काम धमाधम हुँदैछ। श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि यो ग्याबिङ वालको काम हुँदैछ र यो सकेपछि चाहिँ बाटोको काम हुनेछ। र आज पनि म यहाँबाट चाहिँ यहाँ बाटोको कामको जानकारी दिँदै आरा धरानसम्म जानेछु। र यहाँ पर मेरो पछाडि देख्न सक्नुहुन्छ काम धमाधम हुँदैछ। त्यसै गरी आरा धरान घुमेर धेरैजना फर्किँदै पनि हुनुहुन्छ। गर्मी चाहिँ एकदमै यहाँ देख्न सक्नुहुन्छ, पसिना है। सबै ठाउँ नै गर्मी होला, मौसमै गर्मीको होइन। घाम त त्यति धेरै छैन तर पनि चर्को घाम लागेको जस्तो नै पसिना आएको छ। अब चाहिँ भने म यो कामको दृश्य देखाउँदै अगाडि बढ्नेछु।
त्यति भएन यता
र अहिले
हाँसै त्यही हो के,
हाँसै एकदम कडा छ है दिदीबहिनीहरूको
हाँसै चाहिँ त्यहाँ पहिल्यैदेखि त्यही हो।
पहिलादेखि नै। यहाँ अहिले चाहिँ यहाँ तुम्बा चाहिँ धमाधम आफ्नो काम निरन्तर गरिराख्नु भएको छ। गर्मी छ तर आफ्नो काम गर्नुपर्ने हुन्छ। र अहिले पनि यो ग्यापिङ वालको काम धमाधम हुँदैछ। दुईजना हुनुहुन्छ, भाइले चाहिँ सहयोग गरिराख्नु भएको छ यो मसलाहरू बनाउने। र निरन्तर सहयोग भएदेखि चाहिँ अलिक सहज भएको छ है, धेरै नै भनौँ न होइन,
एकजना सहयोग गरिरहेका छन्। हजुर, अलिकति त होइन, धेरै भएको छ।
धेरै। एक्लै हुनुभएको भए अहिलेसम्म कति काम सकिन्थ्यो?
ए अहिले त कहाँ हुन्थ्यो, यहाँ सपना पनि जान्थ्यो।
सपनामै परै हुनुहुन्थ्यो होला है, एक्लै एक्लै गरेको र दुईजना कहाँ मिल्छ र होइन।
पर
र यसरी चाहिँ अहिले
अहिले धेरै राम्रो छ अहिले
र ग्याबिङ लाउने काम चाहिँ निकै नै सकिएको छ।
कमसेकम।
अब त लगभग थोरै नै मात्रै बाँकी छ है रुख, यो रुखको कटाइसक्नु भएको छ, भोलि सकिने
थोरै भएको भोलि टक्कै सक्नु, भोलि चाहिँ सक्ने मेरो ऊ छ लक्ष्य, भोलि सक्ने भन्ने छ।
लक्ष्य, भोलि सकिदिँदै हुनुहुन्छ। र त्यसपछि त बाटोमा इन्टरलक लाउने काम हुन्छ होला,
भोलि पर्सिदेखि हुन्छ होला, लाइन छ
इन्टरलक लगाउने काम सुरु हुन्छ।
सुरु
र यसरी यो अहिले चाहिँ वालको काम हुँदैछ र वालको काम पनि हेर्दा हेर्दै अब सकिँदैछ है।
धेरै ठाउँहरू सकिँदैछ। हजुर,
अब भोलि त सक्नुहुन्छ, भोलि सकेपछि त बाटोमा इन्टरलकको काम सुरु।
सुरु
र लगभग निकै दिन लाग्यो होला है यो, किनभने पानीले काम गर्न रोक्यो होइन, त्यस्तै त्यस्तै समस्या।
यो झनै यो 1 गतेदेखि सुरु गरेको,
हजुर, आज 14 गते भयो, 15 गते सकिँदैछ।
14 गते ए 1 गतेदेखि तल्लो पल्लो साइड 6 दिन लाग्यो तलतिर, यो पल्लो साइड होइन तलतिर साइड त्यहाँ 1 गतेदेखि सुरु गरेको, यता त त्यहाँदेखि यता 6 गतेदेखि यता आएको यो
हजुर, त्यहाँ पनि एक्लै नै हुनुहुन्थ्यो। ओहो। र 15 दिनमा चाहिँ यति लामो यो, हजुर 15 दिन त लाग्यो।
15 दिन लाग्यो नि, लाग्यो
एक्लै हुनुहुन्थ्यो नि त धेरै दिन त।
15 दिन लाग्यो।
अहिले अब केही दिन त भयो होइन यता भाइले सहयोग गर्नुभएको। र भाइले सहयोग गर्नु भएपछि चाहिँ अहिले यो सिँढी अहिले त निरन्तर
ठुलो ठुलो उठ्दैछ नि अहिले त, निरन्तर उठ्दैछ नि। न त मसलाले आफै
आफै आफै बनाऊ होइन।
आफै बनाऊ। फेरि अहिले नजिक छ नि, पहिला थिएन नि, माथि थियो नि मसला, टाढो थियो नि पहिला त, माथि गेटदेखि माथि थियो,
हजुर हजुर, त्यहाँ बनाउनुहुन्थ्यो होइन।
त्यहाँ बनाएर यता ल्याउनु।
र यसरी काम हुँदैछ, अब हेर्दा हेर्दै सकिँदै पनि छ। र म यो दृश्य देखाउँदै काम देखाउँदै अघि बढ्नेछु दर्शक महानुभाव। हस्, धन्यवाद तपाईँलाई। अब म यो काम देखाउँदै आरा धरानतर्फ अगाडि बढ्छु है त।
ल ल, हजुर हजुर, धन्यवाद हो।
र यसरी काम गर्दै हुनुहुन्छ, उहाँको काम नदेखाइ चाहिँ चित्त बुझ्दैन, किनभने उहाँ चाहिँ मेन गेटमै हुनुहुन्छ नि त। गेटमा चाहिँ यहाँ विशेष गरी दाताको सहयोगबाट इन्टरलक लाउने, त्यसै गरी यो काम पनि दाताकै सहयोगबाट हुँदैछ। र दाताको नाम चाहिँ मैले ठ्याक्कै आएन, रोजन दाइले भनिराख्नुहुन्छ। यहाँ बोर्ड राखेपछि चाहिँ दैनिकै हामी दाताको नाम पढ्नेछौँ, सुनाउनेछौँ, तर अहिले चाहिँ यहाँ याद आएन। यसरी यो फुलहरू एकदमै ढकमक्क भएको छ भनेर जानकारी दिँदै यो वालको काम पनि भोलि सकिँदैछ। त्यसपछि भने हाम्रो यो बाटोको काम सुरु हुन्छ। यसरी पानीको पाइपलाई किर्चिँदा पनि आफूलाई दुख्छ है।
हजुर, दाजुले खिचाइदिनु भयो कि त्यहाँ पर फुस्किन्छ कि भनेर नि मैले चाहिँ त्यत्तिकै कराएको।
अन्त र यहाँ चाहिँ मसला बनाउने काम चाहिँ भाइले सघाउँदै हुनुहुन्छ है।
हजुर
र कसरी काम अगाडि बढिरहेछ, दुईजना हुनुहुन्छ अहिले त, सजिलै छ।
हजुर, एक एकदम सजिलै छ भन्नुपर्छ, मामालाई पनि सजिलो भयो,
हजुर,
किनभने उहाँले नै फिट्नुहुन्थ्यो अस्ति अस्ति चाहिँ।
एक्लै होइन, एक्लै ढुङ्गाले एक्लै ओसा।
हजुर, उहाँले अस्ति निकै गर्नुभयो होला हौ, झन्डै झन्डै 10-12 दिन न कति जति गर्नुभयो, निकै गर्नुभयो, एक्लैले गर्नुभयो, आफै फिट्दै आफै लाँदै, ढुङ्गा पनि आफै ल्याउँदै, बालुवा पनि। अनि साह्रै दुःख भएको थियो। अनि म खालि अनि उहाँलाई सघाउँदैछु अहिले।
अहिले चाहिँ दुईजना हुनुहुन्छ, निकै सहज पनि भयो, काम पनि धेरै अगाडि बढ्यो है।
हजुर,
र अहिले चाहिँ देख्न सक्नुहुन्छ यो वाल लाउने काम चाहिँ धेरै नै अगाडि बढिसकेको छ।
एकदम भइरहेछ। अब लगभग अन्तिम अन्तिम चरणमा हामी आउँदैछौँ।
अब भोलि त सक्दै हुनुहुन्छ अरे तपाईँहरू,
हजुर, भोलि अब उहाँ सायद सकिन्छ होला भन्ने आश चाहिँ छ।
यसरी नै मौसमले साथ दियो भने होइन सक्नु पनि हुन्छ होला।
हजुर हजुर
त्यसपछि हामी फेरि यहाँ यो बाटोमा इन्टरलक लाउँदै गरेको देख्न सक्छौँ।
हजुर
काम त टुट्दैन होइन।
हजुर, काम त भइरहन्छ हुनु चाहिँ, अब कता कता, अब यता कता कता पनि छ अरे।
अगाडि अगाडि हजुर, श्रमदान चौतारा, हजुर
हजुर, खनेर मात्र, त्यहाँ चाहिँ खनेर मात्र चालु गर्ने भन्ने कुरो भइरहेछ। खन्ने अरे डोजरले, अनि त्यसपछि मात्रै काम चालु हुने हुँदैन।
त्यहाँबाट चाहिँ तपाईँहरूको काम सुरु।
हजुर, टाइम लाग्छ, डर लाग्छ होला त्यहाँ। अब खन्ने आएर खनेर चालु गर्ने भन्ने चाहिँ भइरहेछ। अब कहिलेतिर खनिन्छ अनि मात्र हुन्छ।
हस्, धन्यवाद भाइ जानकारीको लागि।
हजुर, धन्यवाद तपाईँलाई।
अहिले यहाँ पानी उ गर्दै हुनुहुन्छ भाइले, पानी चाहिँ मार्नुपर्ने हुन्छ। र अब चाहिँ म यो टिकट घर त्यसै गरी प्रवेशद्वार देखाउँदै अगाडि बढ्दैछु। यहाँ चाहिँ अहिले टिकट काटेर प्रवेश गर्नुपर्ने हुन्छ यो आरा धरानतर्फ। र अहिले चाहिँ म यो टिकट घरमा चाहिँ भित्रको दृश्य नदेखाई अगाडि बढ्दैछु। यसरी छेउछेउमा चाहिँ यो दाताहरूको नाम टाँस्न बाँकी छ र काम बाँकी छ। यो श्रमदान चौतारातर्फ अगाडि बढ्दैछु। अहिले चाहिँ त्यो गमला, त्यसै गरी यो गमला बनाउन बाँकी नै छ। अहिले चाहिँ रोजन दाइ विशेष गरी आफ्नै काममा व्यस्त हुनुभएको कारणले गर्दा चाहिँ अहिले यो काम चाहिँ केही दिन यहाँ देखिनु पनि भएको छैन, व्यस्त हुनुहुन्छ होला केही काममा नै। र यो श्रमदान चौताराको वालको काम पनि सकिएको छ। यो दृश्य देखाउँदै यहाँको जानकारी दिँदै म आरा धरानतर्फ जाँदैछु दर्शक महानुभाव। र श्रमदान चौतारा चाहिँ हाम्रो यस्तो बन्नेछ, देख्न सक्नुहुन्छ भनेर जानकारी दिँदै अगाडि बढ्दैछु। र यहाँ चाहिँ अब डोजर ल्याएर यो माटो पुर्ने काम हुन्छ। पुर्ने काम भएपछि चाहिँ फेरि यहाँ निरन्तर फलैचा राख्ने काम, त्यसै गरी फुल राख्ने काम हुन्छ। र त्यो काम हुँदै गर्दा पनि जानकारी दिनको लागि अवश्य पनि हामी आउने नै छौँ भन्दै यहाँ पर देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्क लेखिएको छ, मेयर हर्क साम्पाङको फोटो छ। त्यहाँ मुनि चाहिँ एकदमै राम्रो अहिले चाहिँ फुल रोपिएको रहेछ। त्यहाँ चाहिँ निकै ठुलो बरको बोट थियो जस्तो लाग्छ र त्यसलाई चाहिँ यहाँ माथिल्लोपट्टि सारेर पनि निकै ठुलो भइसकेको छ र त्यहाँ चाहिँ अहिले बगमबेली लगाइएको छ। र यो बाटो हुँदै आरा धरानतर्फ जाँदैछु।
आरा धरानमा चाहिँ त्यहाँ साल्पा पोखरीमा माछा, त्यसै गरी यो मैले पनि लिएर आएको छु, अहिले देखाउनेछु के भन्ने कुरा। र अन्नपूर्ण क्षेत्र यता यहाँ छेउछेउमा फुलहरू त्यत्तिकै मात्रामा फुलिरहेका छन्। अब आकाशबाट पानी आएपछि झनै धेरै फुलहरू हरियो परियोसँगै ढकमक्क फुलेको अवस्था। गर्मी छ, निकै गर्मी छ, त्यही भएर पनि त्यति अहिले यो आरा धरानमा चाहिँ भिडभाड छैन होला भन्दै म यो आरा धरानको अगाडिबाट होइन पछाडिबाट जाँदैछु। यो पछाडि पनि बाटो छ अहिले, किनभने यो आरा धरानमा निर्माण काम हुँदैछ, त्यही भएर पनि यहाँ चाहिँ अहिले बाटो यतापट्टि पनि खुल्ला छ। केही दिनमा यो बन्द नै हुन्छ होला। र अहिले चाहिँ म आरा धरान आइसकेको छु, देख्न सक्नुहुन्छ दर्शक महानुभाव। र यहाँ चाहिँ दाताहरूले दिनुभएको फलाइचा, ओहो माछा, यहाँ चाहिँ माछा देख्न सक्नुहुन्छ। यो विशेष गरी दाताले ल्याएर यहाँ चाहिँ साल्पा पोखरीमा लाउनु भएको हो। र यहाँ माछा चाहिँ एकदमै कम भयो, थप्नु न पनि भन्नुभएको थियो कमेन्टमा। र यहाँ देख्न सक्नुहुन्छ यो माछा चाहिँ थप्ने कुरा नै हुँदैछ। अहिले अब रोजन दाई पनि आउनु भएको छैन, त्यसै गरी राम दाई पनि आफ्नै काममा हुनुहुन्छ। र कोही दाताहरू इच्छुक हुनुहुन्छ भने उहाँहरूले पनि यहाँ चाहिँ माछा लाउन सक्नुहुन्छ भन्ने कुरा पनि छ। र यो ठाउँमा चाहिँ पानी पनि कम भयो, चराहरूले यो माछालाई चाहिँ टिपेर लान सक्छ भन्ने कुरा पनि आयो। र यो पानी चाहिँ हाम्रो यो पर म देखाउँछु, वाबु छ, वाबुबाट चाहिँ जति आउँछ त्यो पानी चाहिँ यहाँ झरेको हो। यहाँ चाहिँ पानी लगाइएको छैन। र यसरी ओहो यहाँ चाहिँ केटाकेटीहरूलाई चाहिँ एकदमै रमाइलो माछा हेर्नलाई। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ बच्चाहरूलाई चाहिँ माछा हेर्दै हुनुहुन्थ्यो। यो माछा हेर्नको लागि माछा हेर्ने भनेर जानै मान्नु भएको छैन। यति रमाइलो ठाउँ, यति केटाकेटीलाई पनि राम्रो ठाउँ। ओहो यो ढुङ्गा, ठुलो ढुङ्गा राखिएको रहेछ यहाँ चाहिँ। यसरी यो माछा लुक्ने ठाउँ बनाइएको रहेछ। र दर्शक महानुभाव, विशेष गरी मैले चाहिँ यो सानो कमलको फुलको बिरुवा यहाँ यो साल्पा पोखरीमा ल्याएर राखिदिएको छु। यो चाहिँ विशेष गरी झाँक्री दहमा लगाइएको थियो र झाँक्री दहमा चाहिँ अहिले पानी लगाइएको छैन र त्यसैले यो सुकेर निकै नै सुकिसकेको रहेछ। र यो ठाउँमा चाहिँ पानी पनि सुक्दैन नि त, त्यही भएर मैले सानो टुक्रा चाहिँ यो साल्पा पोखरीमा पनि ल्याएर राखिदिएको छु। हेरौँ कतिको राम्रो हुन्छ यसरी। अहिले चाहिँ म यो साल्पा पोखरीबाट केही माथि आएँ अहिले। र यहाँ आएपछि चाहिँ यहाँ विशेष गरी माइकल ईश्वर परियार ज्यूको यो सहयोगबाट चाहिँ यहाँ वरिपरि लगाएको इन्टरलक चाहिँ उहाँको सहयोग हो र उहाँको परिवारको फोटो। र यहाँ चाहिँ उहाँ चाहिँ अहिले हाल चाहिँ स्विजरल्यान्डमा हुनुहुन्छ भनेर देखाउँदै अगाडि बढ्छु। र यसरी यति गर्मी छ, गर्मीको कारणले गर्दा पनि मैले अघि पनि जानकारी दिएँ, धेरै त यहाँ हुनुहुन्न किनभने र अहिलेसम्म चाहिँ यहाँ चाहिँ आरा धरानमा चाहिँ यो आरामा झुन्ड्याएको घन्टी चाहिँ छ है भनेर पनि यहाँ जानकारी दिएँ। गर्मी चाहिँ एकदमै धरानमा गुम्म परेको छ। र यहाँ नानी आरा काटेको भन्दै हेर्दै हुनुहुन्छ। यसरी यो वाबु देखाएँ। यो वाबुबाट चाहिँ त्यो अघि माछा भएको ठाउँमा चाहिँ पानी झरेको हो दर्शक महानुभाव, त्यहाँ चाहिँ लगाइएको छैन, त्यही भएर त्यहाँ चाहिँ गर्मी यति धेरै छ र पनि आरा धरानमा घुम्न आउनेहरू हुनुहुन्छ, केही कम मात्रामा हुनुहुन्छ तर हुनुहुन्छ। र यसरी यो वाबुबाट चाहिँ खेरो गएको पानी चाहिँ विशेष गरी रोजन दाईको डिजाइन भनौँ, उहाँले चाहिँ त्यो तल साल्पा पोखरीमा लगेर लगाउनु भएको र त्यहाँ चाहिँ अहिले माछा पनि छ। र यो जानकारी दिँदै अब चाहिँ म यो आरा धरान को बाटो देखाउँदैछु। यो बाटोबाट चाहिँ आउनु चाहिँ पर्ने हो, तर हामी चाहिँ पछाडिबाट आयौँ यसरी। र यहाँ चाहिँ र यो बाटो निर्माणको लागि सहयोग गर्नुहुने दाताको नाम रहेको छ भन्दै म यो बाटो देखाउँदै अगाडि बढ्दैछु। अहिले चाहिँ यहाँ घुम्न आउनु भएको छ, उहाँसँग नै कुराकानी गर्नेछु।
उहाँलाई अब जाउँ न भनेर लिएर आएको। अब धेरै मन पराउनुहुन्छ, धेरै रुचाउनुहुन्छ उहाँले। अब रुचाउनु उहाँले मात्रै होइन, दुनियाँ संसारै रुचाइराखेको छ।
धेरै है, सबैले नै रुचाउनुहुन्छ।
त्यसले गर्दाखेरि अब उहाँले चाहिँ जाउँ न, उहाँबाट आउनु भएपछि अब हुन त अरू कोही काम विषयले आउनुभएको थियो र पनि अब यहाँ आइसकेपछि त्यहाँ जाउँ न भनेर भन्नुभयो होइन। अनि त्यहाँबाट उहाँलाई चाहिँ मैले लिएर आएको।
भनेपछि उहाँले इन्डियादेखि बेलबारीसम्म आउनुभयो, बेलबारीदेखि यहाँसम्म त जाउँ न भनेर तपाईँले यहाँसम्म ल्याउनु भयो,
हजुर हजुर, बेलबारीसम्म आउनुभयो। हजुर हजुर, मैले उहाँको इच्छा, उहाँले वहीँबाट के
उहाँको इच्छा।
यहाँ पाहुना हुनुहुन्छ उहाँ चाहिँ।
अरे गरेर आउनुभयो। अब म त अब के अरे आइए, अब बेला बेलामा आइन्छ होइन, पहिला पनि अब आइएको थियो उहाँसँगै।
हजुर हजुर।
अनि फेरि यसपटक पनि जाउँ, अझै राम्रो भएको रहेछ।
ए
अब मैले भन्दा उहाँले धेरै हेर्नुहुन्छ क्या। अब यता त भ्याइँदैन, के के गर्दा अब नजिकमा अब के अरे ऊ हुन्छ नि त, टाढाको चाहिँ एकदम राम्रो हुन्छ।
ए हो हो।
अब सिक्किमबाट त उहाँहरूले त झन् राम्रो हेर्नुहुन्छ, मजाले केही नछुटाइ हेर्नुहुन्छ, ए टु जेड हेर्नुहुन्छ।
एहे सबै।
अनि त्यसले गर्दा जाउँ न भनेर अनि आउनुभएको थियो।
ए
अनि त्यहाँबाट मलाई लु जाउँ भनेर मैले ल्याएर आएको हो विशेष गरेर।
विशेष गरी यो पार्क कस्तो भयो भन्ने सन्दर्भमा नै उहाँले सामाजिक सन्दर्भमा त हेर्नुहुन्थ्यो, फिल्डमा आइसकेपछि मात्रै थाहा हुन्छ नि त कस्तो छ के छ भन्ने कुरो त होइन।
हजुर हजुर हजुर, हेर्नुहुन्छ, हेरिरहनु भएको। हजुर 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 हजुर।
ओहो, ल खुसी लाग्यो यहाँ।
अनि अब यो हाम्रो एकदम राम्रो कुरो हो नि त। अब के अरे एउटा हाम्रो हर्क साम्पाङले जति गरिरहनु भएको छ होइन, त्यत्रो गर्नु त अब अरू कोही नेताहरू पनि, अरू कोही के अरे मेयरहरू पनि आएर यति पहिलादेखि यति गरिदिएको भएदेखि धेरै राम्रो हुने थियो नि त, धेरै विकास हुने थियो।
पक्कै पनि।
अब यो एउटा के अरे उदाहरण छ होइन, यो चाहिँ सबैको मस्तिष्कमा जाओस् होइन, सबैले विकास चाहिँ कसरी गर्नुपर्ने रहेछ भन्ने कुरो सबैको मस्तिष्कमा जाओस्। अनि यही तरिकाले सबैले गरिदिएदेखि जस्तै अब गर्ने मान्छेलाई गर्ने भन्नुपर्छ। काठमाडौँमा बालेन शाहले कति गरिरहनु भएको छ होइन, अब उता गोपी हमालले पनि त्यस्तै गर्नुभएको छ होइन। गर्ने मान्छेलाई गर्ने भन्नुपर्छ होइन।
यो कुरोको सन्दर्भमा तपाईँलाई म अलिकति के सोध्न चाहेँ भने 753वटा नगरपालिका छ हाम्रो यो नेपालभरि होइन, तर तिनवटै मात्रै नगरपालिकाको मेयरहरूको चाहिँ अलिकति चर्चामा आउँछ क्या, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो?
हजुर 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 हजुर। अब उहाँहरूको पनि त्यस्तै छ। अब उहाँहरूको एकदम त्यो के अरे यहाँ पनि एउटा ढोका हुन्छ होला नि त मस्तिष्कमा, त्यो नखुलिसकेको हो सायद।
हो हो।
अब बिस्तारै सबैको खुल्दै जान्छ होला, त्यो खुल्दै गएपछि सायद राम्रो हुन्छ होला, सबैको अलिक ढोका खुलोस् होइन, त्यति भन्न चाहन्छु।
पक्कै पनि, किनभने एउटा काम भनेको हाम्रो ठाउँले कस्तो खालको मागेको छ त्यही गर्ने हो नि होइन,
हजुर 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 हजुर। हाम्रो देशको परिस्थिति अनुसार अब हाम्रो देशले अब के चाहेको छ, हाम्रो यहाँको उसले के चाहेको छ होइन।
परिस्थिति अनुसार। हो।
हजुर, त्यसले गर्दाखेरि त्यो अनुसार भइदिएदेखि राम्रो।
मामै पर्नुभयो।
राम्रो हुन्थ्यो।
हजुर हजुर।
केही छ तपाईँको?
तपाईँको जाँदा जाँदै परिचय पनि दिनु न।
मेरो नाम चाहिँ कुबेरमणि राई हो। म चाहिँ बेलबारी, अब पुर्खौली घर पहाड हो भोजपुर। अब हाल चाहिँ बेलबारी 9 डाकिहाट।
मा बस्नुहुन्छ।
हजुर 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 हजुर
आज चाहिँ श्रम संस्कृति पार्क काकालाई लिएर आउनु भएको।
हजुर। काकालाई चाहिँ मैले अब सिक्किमबाट आउनुभएको थियो, अनि त्यहाँबाट चाहिँ यहाँ फेरि यता लिएर आएको।
जोडी नभएर पनि अहिले म बिस्तारै कुट्दैछु।
हस्, धन्यवाद।
जोडी भएको भए के छ होइन, यहाँ भुस अहिलेको जमाना त्यस्तो रहेछ क्या,
यहाँ
ए भुस।
तपाईँको चामल चाहिँ कहाँ पुग्दो रहेछ, लास्टमा रहने चाहिँ भुसे भुसे रहेछ। अब यसको अन्त अब जमानाको मान्छे कहाँ पुग्यो, अहिलेको
ओहो, यहाँ बाँकी चाहिँ भुसै।
यसले चाहिँ बताउँछ
जमानाको अचेलको यस्तो अवस्था आउँछ भन्ने कुरा मैले
यो हो।
भन्ने यहाँ देखाइरहेछ फरक।
हजुरलाई जानकारी गराउँदैछु। यहाँ देखाइरहेको छ यो अवस्था छ है।
ल।
अहिलेको हाम्रो मुलुकको अवस्थाहरू यस्तै छ, राजनीति अब राम्रो छैन होइन हजुर,
र त्यसै गरी उहाँ चाहिँ
हो हो
हजुर,
यस्तै हो। अब नेताहरूलाई देशको माया छैन। अब हाम्रो हरेक युवाहरू दिनदिनै अब होइन विदेश जानु बाध्य छ। जन्मिने बित्तिकै अब तपाईँको अब कन्सेप्ट नै परिसकेको चाहिँ म अब गएर विदेश जान्छु, कमाउँछु, मेरो छोराछोरी पाल्छु भन्ने त कन्सेप्ट नै आइसक्यो। यो कसले बनायो भनेको त हाम्रै सरकार, नेता चलाउने, देश हाँक्ने सरहरू भनौँ न, उहाँहरू बडा उहाँहरूले हिजो एउटा मैले अब स्ट्याटसमा एउटा बिचरा एउटा भाइले, हेर म जाँदैछु विदेश, के को लागि, मलाई बाध्य बनायो सरकारले, मेरो यत्रो काम गरेको पैसा पनि मैले पाइनँ र मैले बाध्य भएर म सरकारसँग जाँदैछु, के अरे यो देश छोडेर जाँदैछु भनेर सरकारलाई पनि कति नमिठो गाली गरेर गएको।
हो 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 हो
हिजो मलाई साह्रै मन क्या त्यो छुयो क्या, अनि म त्यो सेयर पनि गरेँ।
हो है।
हो नि, अब देश कहाँ पुगिसक्यो, खाल्डामा पुगिसक्यो, उनीहरूलाई देशको प्यारो छैन, स्वास्थ्य छैन।
वास्ता छैन उनीहरूलाई।
अलिक दिनमा यो नेपाल रहला नरहला, नेपाल देश अब तपाईँको खाल्डामा गइसकेको छ। लास्टमा अब कस्तो हुन्छ भने अब यो आधा नेपाल चाहिँ इन्डियाको हुन्छ जस्तो लाग्छ, आधा चाहिँ अब यो चाइनाले लिन्छ।
चाइनाले
अब यो त अब चाइनाले त त्यतिकै छोड्दैन त, अब उसले मात्रै लिनु पाएन, बिस्तारै बिस्तारै अब पहिलादेखि नै अब त्यस्तै उनीहरूले त्यही चाहेको थियो।
पाएन। हो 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 हो।
हाम्रो नेताहरू इमान्दारी नहुने कारणले अहिले देश कहाँ पुगेर छ, खाल्डा पुगिसकेको छ हाम्रो त्यस्तो।
भनेपछि यो जनताले दुःख शास्ति खप्न होइन, खप्न चाहिँ यो नेताहरूको कारणले पनि अत्यन्तै जनताहरूले हो
हजुर हजुर, एकदम यो त डेफिनेटली अवश्य यो नेताहरू इमान्दारी नहुनाले गर्दाखेरि अहिले हाम्रो देश अब भाँडखैलोमा गयो भनौँ न, अब खाल्डामा गइसकेको अवस्था आयो।
जन्मिने बित्तिकै
म यही चाहिँ भन्छु, अहिले हेर्नु न कन्सेप्टै छ त अहिले हाम्रो भनौँ भने अहिले भनौँ भने हाम्रो नेपालको जनसङ्ख्या 3 करोड समथिङ, 3 करोड होला। अनि अहिले 1 करोड त मेरो ख्यालमा जहाँसम्म लाग्छ 1 करोड त हामी बाहिर नै छ जस्तो लाग्छ।
बाहिर नै छ, बाहिरै छ।
त्यो अब आफ्नो समस्याले हो अब होइन, कोही अब त्यस्तै हो भने मान्छे त अब हुन त बाध्यताले त जान्छ नि, अब आफ्नो खुसीले त कोही जाँदैन होइन।
होइन, हाम्रै ठाउँमा हामीलाई नर्मल जागिर रोजगार हो
खोइ त छैन, रोजगार छैन, भएको कारखाना सबै ढुट्टाइसक्यो उनीहरूले होइन, छैन, सबै बन्द छ। पहिला अब चुरोट कारखाना थियो, अब जुट कारखाना, कागज भुरकुटी कागज कारखाना, गोर्खाली टायर थियो, तपाईँको सिमेन्ट या सिमेन्ट कारखाना हर चिज छ नि अब नेपालमा।
हो हो, याक चुरोट सिमेन्ट कारखाना थियो। हो,
अब नेपालले अब तपाईँको देश देशमा अरू देशमा आयात गर्ने देश अहिले हामी त अहिले इन्डियाकोमा बस्नु परेको छ नि त।
भनेपछि त्यो सबै सञ्चालनमा आएर यहाँको युवाहरूले रोजगार पायो भने शिक्षा स्वास्थ्यलाई
रोजगारले मैले जहाँसम्म लाग्छ यहाँको रोजगारहरू के अरे हाम्रो युवाहरूलाई त रोजगार नभएको पनि कम्तीमा पनि महिनाको 50,000 सरकारले दिनु सक्नु पऱ्यो क्या। अनि कहिले पनि हाम्रो युवाहरू कहिले बाहिर पनि जाँदैन। आफ्नै 50,000 भएपछि कमसेकम आफ्नो ठाउँमैमा जस आफ्नो चलाउँछ नि त, यो आफ्नो भूमि भनौँ न,
ठाउँमै आफ्नै देशमा होइन, हामीले त्यो पनि होइन, शिक्षा स्वास्थ्य हामीलाई निःशुल्क गरिदियो भने त्यति पनि जागिर चाहिएन नि, होइन?
त्यो पनि हो, तर के गर्नु खोइ त अहिलेको हाम्रो अहिले कुन मन्त्री सुमना उहाँले अब अलिअलि गर्नुभएको, उहाँलाई पनि अब विरोधमा आइहाल्यो।
सुमना श्रेष्ठ शिक्षा मन्त्री
हेर्नु न, जो अलिकति गर्नुभएको छ भन्नेलाई उनीहरूको खुट्टा तान्ने अहिलेको छ नि परिवेश, के भन्छ खोइ कसो भन्छ राजनीति हुँदैन, त्यस्तै भएर पनि होला अलिक कहिले पनि अगाडि बढ्नु सक्दैन यो देश।
गर्छु भन्ने मान्छेहरूलाई
अब सतीले सरापेको देश अरे, त्यही भएर कहिले पनि हजुर यो देश कहिले अब कहिले हुन्छ, अब हामीहरूले त अब के यो देश त बन्छ भन्ने नै छैन।
यस्तो हो।
यो देश त अब भनौँ न अब गइसक्यो भन्दा हुन्छ, सिधै कुरा यही हो। म यही हो नि त, दुःख लाग्छ।
यदि जस्तै अब स्वतन्त्र मेयरहरू आयो भने त्यो ठाउँमा पनि
स्वतन्त्र मेयर यहाँ फेरि एकजना मात्रै आएर भएन होइन, अब हरेक ठाउँमा आउनु पऱ्यो होइन।
हो
जस्तै यहाँ अहिले हाम्रो मेयर हर्क साम्पाङजी हुनुहुन्छ, यस्तै अरू दुई चारजना आइदिनु पऱ्यो। अहिले लु अहिले उहाँले त अहिले गरिरहनुपर्छ होइन, गरेर ठिक छ।
हो,
अबको 5 वर्षमा फेरि उहाँ आउला नआउला होइन, आयो भने झन् खुसीको कुरो होइन, झन् खुसी कुरो, झन् यसलाई डेभलपमेन्ट हुँदै जान्छ होइन।
आफ्नो ठाउँमा छ,
अहिले यहाँ खटिरहनुपर्छ, फेरि अर्को ठाउँमा खट्नुहुन्छ होला। अब यस्तै अरू फेरि अर्कोपल्ट पनि होइन, मेयर उपमेयर भर्सक म त सबै आओस् भन्छु नि, सबै आयो झन् राम्रो नि। तर अब एकजना मात्रै देख्नु भएन, जहिले पनि अब कार्यपालिका बैठकमा हानाहान के के अब त्यही हो। अब मेयर साहबको अब त्यही हो, सबैले भन्छ यस्तो छ उस्तो छ भन्छ, तर उहाँ पनि आफ्नो आफ्नै समस्या परिस्थितिले गर्दा अब त्यस्तो हुनु पनि बाध्य हुन्छ होइन।
पक्कै पनि, पक्कै पनि।
अब पहिला अब तपाईँको मेयर सर र उपमेयर कति राम्रो थियो, अहिले त्यस्तै बनाइदियो, फेरि उनीहरूसँग अलिक मनमेटाप पनि बनाइदिएको छ।
हजुर।
अनि त्यही गरेर अब चाहेको पनि त्यस्तै हो। अब त्यही भएर यो म चाहिँ भन्छु अझै अर्को 5 वर्षमा पनि हाम्रो मेयर हर्क साम्पाङ आओस्, म त झन् खुसी लाग्छ, एकदम खुसी आओस्।
झन् खुसी
अब भोट पनि अब हामी उहाँलाई नै दिने हो होइन। अब फेरि जित्ला नजित्ला अब ठिकै छ, नजिते पनि तर उहाँको आफ्नो के अरे भन्छ नि, उहाँले आफ्नो हर्क के के भन्छ नि रेलिभेसन उहाँले आफ्नो छोड्नुहुन्न, छोड्नुहुन्न पनि छोड्नु पनि भएन आफ्नो सिजन
आफ्नो ठाउँमा छ। रेभुलेसन छोड्नु भएन होइन? होइन, उहाँको चाहिँ एउटा सिद्धान्तै छ, मेरो चुनावी एजेन्डा यदि तपाईँहरूले घरमा राख्नु भएको छ भने हेर्नुहोस्, त्यो बमोजिम नै म काम गरिरहेको छु र अरू जनप्रतिनिधिको चुनावी एजेन्डा हेर्नुहोस्, उहाँले काम गर्नु भएको छ कि छैन सोध्नुहोस् पनि भन्नुभएको छ नि त उहाँले।
उहाँले गर्नुभएको भनिरहेछ, उहाँले गर्नु पनि भएको छ। अब मान्छेले त्यही त हो, अलिकति तान्ने खुट्टा तान्ने अहिलेको परिविधि नै त्यस्तो छ होइन, तान्छ यो भएन त्यो भएन। अहिले पानी मेन कुरा पानीको समस्या छ, त्यो भन्छ ए खोइ पानी कता के भयो भन्छ। अब पानी खोइ त अब कहाँ गयो त पानी, अब पानी अब कहाँबाट ल्याउनु, कसरी ल्याउने, अब त्यो त अब ल्याएको जति ल्याउनु ल्याएको छ, थुपारेको छ।
भोको पानी त सबै ल्याइसक्यो।
अब कता पाइप काटिदिइरहेछ, कता जलाइदिइरहेछ। अब त्यो कसले गर्यो कसो गर्यो भन्नु पनि अब कसरी भन्नु होइन। अब डाइरेक्ट अब मान्छेलाई आरोप मात्रै लाउनु भएन, भरसक त नगरिदिनुहोस्, म चाहिँ त्यही भन्न चाहन्छु।
हो हो हो। होइन, सम्भवतः योभन्दा पहिले पनि त पानीको समस्या त थियो नि, मेरो हर्क साम्पाङ मात्रै आएर पनि त हो।
थियो, पहिला पनि देखेको हो मैले, पहिला पनि हामीले देखेको हो पानीको समस्या हो, त्यसरी नै ट्याङ्करहरू गएको देखेको हो हामीले, राम्रै गएको देखेको हो नि त। अहिले पनि अब त्यस्तै हो नि त। अब अहिले तपाईँको हिउँदो छ, हिउँदोमा अलिकति पानी त अब खोइ त अब छैन खोलामा पानी, र पनि उहाँलाई सङ्कलन गरेर अब कोसिस त गर्नुभएको छ होइन। अब गर्दा गर्दा पनि
भने यतिका वर्ष भयो, अरू जनप्रतिनिधिहरूले पनि त के अरे धरानमा जनसङ्ख्या बढ्दैछ, पानीको डिस्ट्रिब्युट बढ्दैछ, मुहान त कमसेकम एज ए एक्ज्याक्टली कसैले थपेको त छैन नि त आजसम्म।
हजुर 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 त्यो त बढ्दैछ डेफिनेटली। छैन छैन
त्यो कमसेकम उहाँले त थप्ने प्रयास त गर्नुभयो नि।
गर्नुभएको छ, तर त्यही हो नि त अब विरोधीहरू धेरै भएपछि अब त्यही त हो नि। अब आफूले एउटा गर्छु भन्दा मान्छेको विरोधीहरू धेरै हुँदो रहेछ क्या। अब तपाईँले पनि त अब गर्छु भन्दाखेरि तपाईँको खुट्टा तान्नेहरू प्रविधि त त्यही त छ नि, त्यही चलेको मात्रै हो।
हो हो, त्यही हो, त्यही।
अब बुझ्नेले अब बुझिहाल्छ, नबुझ्नेलाई के भनिरहने होइन। त्यही हो, अब मेरो कुरो चाहिँ त्यही हो होइन।
सही कुरा, सही कुरा।
सही हो एकदम एकदम
अब देश बनाउनुको लागि चाहिँ अलिकति इमान्दारी हुनु पऱ्यो होइन, देशको माया, देशप्रति माया हुनु पऱ्यो, म त्यही भन्छु। अब त्यही गऱ्यो भने राम्रो। हाम्रो धेरै युवाहरू बाहिरिनु बाध्य भइरहेछ, चाहँदा चाहँदा पनि नचाहँदा पनि बाहिरिएको छ नि त।
हो हो,
उहाँहरू बिचरा उहाँको छ नि पढाइ छ, खोइ त नि छैन, जागिर छ, जागिर छैन, उहाँलाई भनेको जस्तो दिनु पऱ्यो, सरकारले वातावरण मिलाइदिनु पऱ्यो।
सर्टिफिकेट छ।
अनि उनीहरू अब नभएपछि के गर्नु त?
यहाँ त घुसपेट हुन्छ, त्योभन्दा लो क्वालिटीको सर्टिफिकेट बोकेर गयो भने
त्यही हो, आफ्नै मान्छे मात्रै आफ्नोहरू मात्रै माथि गएको हुन्छ, पढेको हामीहरू त छैन, कामै छैन। अब कति हेर्छु म ब्याचलर पनि क्लियर गरेर कति पढेको भन्छ, अब खोइ त तल कति भन्दा 10-15 हजार, 12 15 बेसी हो भने 15,000 त 10-15 हजारले के हुन्छ यहाँ नेपालमा? जीविका चलाउन सकिन्छ त?
सही सही,
सकिँदैन। लास्टमा बाध्य भएर हामी कहाँ जानुपर्छ?
विदेशी नै हो लास्टमा त।
अब ऊ चाहेकै त्यही हो, फेरि उताकोहरूले मेरा देशमा आओस्, नेपालीहरू त कामदार हो, हाम्रोमा गुलाम गरोस्,
होइन, नेपालबाट यत्रो एजुकेसन लिएर जान्छ, त्यो एजुकेसन भएको मान्छेले त देशको विकास गर्ने क्षमता छ नि त उनीहरूलाई।
छ।
नेपालमा त्यो सिस्टम छैन।
त्यो परिवर्तन उसले बनाइदिनु पऱ्यो नि त, सरकारले गरिदिनु, त्यो गर्दैन नि त।
हो, नेपाल सरकारले गरिदिनु पर्यो नि। हो, त्यो अनि लास्टमा त्यो युथ हो
उहाँहरूले गरेको चिजलाई पनि उनीहरूले विरोध गर्छ, यो गर्छ। अब हरेक सहयोग गर्छु भन्दाखेरि त अब कति के अरे स्वीकृति लिनुपर्छ, ए के लिनुपर्छ, बाधा अर्चन गरिदिन्छ।
हो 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 हो। अनि त्यो यहाँको ज्ञानको
अब तपाईँले नै अब सहयोग गर्छु भनेर जानुहोस् न, अब होइन मान्छेलाई कति देख्नु भएको छ नि त। अब एकपल्ट कोरोना आयो, के के आउँदाखेरि कति सहयोग गर्छ, अब तपाईँको देख्नुभयो त आएको हो नि त।
हो हो, देश विदेशदेखि आएको हो त्यो
तर आफैले गर्दाखेरि पनि तपाईँले गर्छु भन्दाखेरि पनि पाइरहेको छैन क्या।
पाइए। हो, म सहयोग गर्छु।
किन स्वीकृति लिनुहोस्, हामीसँग स्वीकृति लिनुपर्छ भनेर उन भन्छ। अब त्यस्तो तपाईँको खुसीको कुरो हो नि त, तपाईँ सहयोग बिचरा भोकै बसिरहेछ, तपाईँले गरेको त्यो त झन् धन्यवाद दिनुपर्ने कुरा हो नि त त्यो त।
हो हो,
तर उहाँले चाहिँ हामीलाई किन स्वीकृति उठाउनु आउँछ, ट्याङ्की नाङ उठाइदिन्छ, त्यस्तो पनि देख्यो नि त हामीले।
देखियो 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 देखियो,
त्यो चाहिँ अब त्यही हो, अब हाम्रो देशको परिस्थिति यस्तै छ। कहिले पनि खुट्टा तान्ने प्रवृत्ति जबसम्म हट्दैन तबसम्म यो हाम्रो देश यस्तै हुन्छ।
आफूले गर्नु नपाउने। यो मेरो विचारमा जस्तै तपाईँले सहयोग गर्नुभयो एकजनालाई, तपाईँलाई गर्नु दिएन, अनि त्यो उनीहरूले हात पार्ने अनि उनीहरूले दिने अनि हामीले गर्यो है भन्ने खालको उनीहरूको प्रविधि हो।
हजुर हजुर, उनीहरूको नाम कमाउने हो, त्यस्तो प्रविधि हो, त्यही हो, त्यही गरेको हो त हामीले गयो हो, त्यही प्रविधिले बिग्रेको देश हो।
अनि चुनावमा हामीले त गरेको हो त सहयोग, त्यसले बिग्रेको हो नि त यो त।
जस्तो तपाईँले गर्नुभयो भने पार्टीबाट गर्नुभयो भने चाहिँ खुसी हुन्छ उहाँहरू, लास्टमा त गर्नु त तपाईँले गरेको हो नि त, तर फल्ना पार्टीको नाम आउँछ क्या, त्यो हो भने चाहिँ उहाँहरू खुसी हुनुहुन्छ, होइन भने त्यस्तै हो।
फेरि खुसी हुन्छ।
हाम्रो देश यस्तै हो।
यस्तै छ।
ल यो अब
ल,
हस्, धन्यवाद।
त्यस्तै हो, जति भन्दै नि है।
धन्यवाद।
ल मेरो त यति हो, र पनि म त खास त यहाँ यो के अरे धान आउनुभएको
तपाईँ त ढिकी कुट्नु आउनु भएको रहेछ तर खासमा त।
खासमा चाहिँ तपाईँ आज होइन ढिक्की।
हजुरहरूसँग दुई चार शब्द बोलेँ, खुसी लाग्यो है।
ढिकी।
ल ल त है, thank you thank you thank you
हस्, thank you, धन्यवाद।
ल ल ल।
very much. ल नमस्ते।
पछि मान्छेहरू
दर्शक महानुभाव, अहिले भर्खरै हामीले हेमन्त
हामी
दाईसँग कुराकानी गऱ्यौँ र उहाँले धेरै कुराकानी गर्नुभयो र विशेष गरी यहाँको तथ्य तथ्य कुराकानी नै भयो भनौँ।
सन्चै तपाईँ अनि धेरै हराइयो त, धेरै बेलबारीमा।
र आज चाहिँ विशेष गरी मैले श्रम संस्कृति पार्क प्रवेशद्वारदेखि आरा धरान हुँदै यहाँ घुम्न आउनुहुने महानुभावसँग कुराकानी गरेँ र त्यसै गरी यहाँ साल्पा पोखरीको माछा देखाएँ, त्यो बारे जानकारी दिएँ र अन्तिम समय साथ दिनुभयो। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचाको साथ यो सुन्दर आरा धरानको दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हामी अर्को भिडियोमा भेट्ने नै छौँ। हस्त, नमस्ते।